आज म लाउ एक टुक्रा लाउ लिएको छु, एउटा आलु, चनाको दाल अनि दुईटा टमाटर लिएको छु। आज यो सबको म चिपचिपाइँदो झोल बनाउँछु। मैले लाउ आलु काटकुट गरेर धोइधा गरेर रेडी गरेँ। अब म पकाउँछु। मैले ग्यास जलाएर कराई बसाइसकेँ। कराई तात्यो, म तेल हाल्छु। अब म तेल हाल्दैछु। तेल गरम भयो, म प्याज हाल्दैछु। म दालचिनी हाल्दैछु। मैले लसुन अदुवा पिसेको थिएँ, मैले यहाँ हाल्दैछु लसुन अदुवा। दुईवटा काँचो खुर्सानी काटेको छु, हाल्दै। धनियाँ हल्दी हालेँ। मैले दुईवटा टमाटर काटेको थिएँ, टमाटर हालेँ। टमाटर गल्नुको लागि थोडा निमक हाल्दैछु। म एकछिन ढाकिदिँदैछु। टमाटर पनि गल्दैछ। अब मैले आलु लाउ काटेको थिएँ, मैले हाल्दैछु। म अब निमक हाल्दैछु। मैले अलिकति तोरी पिसेर राखेको थिएँ, तोरी हालेँ एक चम्ची। म एकैछिन छोपेर राखिदिन्छु। सब्जी पाक्यो। अब मलाई काँचो यो चनाको दाल बोइलिङ गरेर राखेको थिएँ, मैले हाल्दैछु। अब म एकछिन ढाकेर राख्छु। म अब चिपचिपाइँदो झोल बनाउन पानी हाल्दैछु। सब्जी पाक्यो, अब म उतार्छु। म धनियाँ हाल्दैछु। म धनियाँ हालेँ, अब म चलाउँछु। चनाको दाल पाकेर तयारी भयो। मैले बनाएको यो चनाको दाल लाउ आलुको यो रेसेपी हजुरहरूलाई राम्रो लाग्यो भने हजुरले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।